4 दिनदेखि आन्दोलनरत धनगढीका रिक्सा चालकहरूले प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समेत घेराउ गरेका छन्। यातायात व्यवस्था कार्यालय सेतीमा दर्ता नभएरै धनगढी बजारमा चलिरहेका रिक्साहरू बन्द गर्नुपर्ने, विद्युतीय रिक्सा दर्ता र नवीकरण प्रक्रिया सम्बन्धित नगरपालिकामै हुनुपर्ने र सडक क्षमता अनुसार रिक्सा बजारमा परिचालन गर्नुपर्ने आन्दोलित रिक्सा व्यवसायीहरूको माग छ।
हाम्रो धनगढी नगरपालिका यतिवटा अटोको आवश्यकता छ भनेर जब नगरपालिकाले एउटा सिफारिस खोल्छ, सिफारिसको लाई मध्यनजर राखेर गाडी बिक्री वितरण गर्ने भन्ने हाम्रो माग हो।
विद्युतीय रिक्सा बन्द भएपछि धनगढी बजारमा छोटो दूरीका यात्रुहरू मारमा परेका छन्। धनगढीमा बढ्दो गर्मीसँगै बजारमा रिक्साहरू बन्द भएपछि अस्पताल, विद्यालय र सामान्य कामकाजको लागि बजार निस्कने सर्वसाधारणले 43 डिग्री तापक्रममा पैदल यात्रा गर्नुपर्ने बाध्यता आएको छ।
सर्वसाधारण जनतालाई यस्तो गर्मीमा के अप्ठ्यारो गर्नुभएको छ, किन गर्नुभएको छ, होइन? अब हामीलाई त अलिक दिक्कत भयो, दुःख भयो।
अब तर चाहिँ अटो रिक्सा चलाउँदाखेरि उहाँलाई के हुन्थ्यो र माग त एउटै बेलाले दिइरहेको छ नि त। यस्तो गर्मीमा सबैलाई दुःख भयो होइन, हामीलाई दुःख भइरहेछ।
धनगढी उपमहानगरपालिकाले रिक्सा दर्ता प्रक्रिया तत्काललाई रोक्न यातायात व्यवस्था कार्यालय सेतीलाई पत्रचार गरिसकेको जनाएको छ। धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टले प्रदेश यातायात मन्त्रालय र यातायात व्यवस्था कार्यालयको लापरवाहीले समस्या उत्पन्न भएको बताउनुभयो।
जुन अब नयाँ अटो रिक्साहरू अहिले तपाईले हेर्नुभयो भनेपछि धनगढी उपमहानगरपालिकामा एकदमै बढी भिडभाड छ। अटो रिक्साको भिडभाडकै कारणले गर्दाखेरि पनि एक्सिडेन्ट हुने कुराहरू छन्। अब उपरान्त अन्य अटो रिक्साहरू दर्ता नगर्नको लागि धनगढी उपमहानगरपालिकाले यातायात कार्यालयलाई पत्र पनि लेखिसकेको अवस्था छ।
यता यातायात व्यवस्था कार्यालय सेतीका प्रमुख गम्भीर सिंह विष्टले उपमहानगरपालिकाको पत्रले मात्रै रिक्सा दर्ता प्रक्रिया नरोकिने बताउनुभयो। प्रदेश भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशन नआएसम्म रिक्सावालाले बन्द गरेर समस्या समाधान नहुने विष्टको भनाइ छ। हालसम्म यातायात व्यवस्था कार्यालय सेतीबाट 3000 भन्दा बढी तीन पाङ्ग्रे सवारी साधन दर्ता भइसकेका छन्, जुन धनगढी बजारको सडक क्षमता भन्दा बढी रहेको यातायात व्यवस्था कार्यालय सेतीले जनाएको छ। धनगढीबाट तेज बोहराको रिपोर्ट।